जसरी राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ।